शिक्षक सेवा आयोग माध्यमिक निम्नमाध्यमिक तह लाइसेन्स परीक्षाको निम्ति अति उपयोगी महत्त्वपूर्ण प्रश्न उत्तर समाधान। यस भिडियोमा हामीले शिक्षक माध्यमिक निम्न माध्यमिकको लाइसेन्सलाई सोध्न सक्ने अति सम्भावित महत्त्वपूर्ण 20वटा प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकनलाई टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू चाहिँ दैनिक रूपमा हेर्नको लागि। अब लागौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, पेसाको लागि जोड दिने शिक्षाको स्तम्भ कुन हो? पेसाको लागि जोड दिने शिक्षाको स्तम्भ कुन हो? यसको सही उत्तर हुन्छ गर्नको लागि सिकाइले चाहिँ पेसाको लागि चाहिँ जोड दिन्छ, यो चाहिँ शिक्षाको स्तम्भ हो। प्रश्न नम्बर 2 मा रहेको छ, शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ, यो भनाइ कसको हो? शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ, यो भनाइ चाहिँ कसको हो त? पक्कै पनि यसको सही उत्तर रहेको छ एरिस्टोटलको चाहिँ भनाइ रहेको छ। प्रश्न नम्बर 3, बाल केन्द्रित शिक्षणमा जोड दिने व्यक्ति को थिए? बाल केन्द्रित शिक्षणमा जोड दिने व्यक्ति को थिए? यसको सही उत्तर हुन्छ रुसो। रुसोले चाहिँ बाल केन्द्रित शिक्षणमा जोड दिएका थिए। प्रश्न नम्बर 4 मा रहेको छ, विद्यार्थी एक पुस्तक हो जसको शिक्षकले पाना पाना पढ्नुपर्छ। विद्यार्थी एक पुस्तक हो जसको चाहिँ शिक्षकले पाना पाना पढ्नुपर्छ, यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ रुसोको नै भनाइ रहेको छ। प्रश्न नम्बर 5, शिक्षा बानीहरूको निर्माण हो भनेर कसले भनेका हुन्? शिक्षा भनेको बानीहरूको निर्माण हो, यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ रुसोको नै भनाइ रहेको छ। प्रश्न नम्बर 6, नेतृत्वको विकास गर्नु शिक्षाको कुन उद्देश्य रहेको छ? नेतृत्वको विकास गर्नु शिक्षाको कुन उद्देश्य रहेको छ? यसको सही उत्तर हुन्छ व्यक्तिगत उद्देश्य रहेको छ। प्रश्न नम्बर 7, सातौं प्रश्न यस प्रकारको रहेको छ, हेर्नुहोला। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8, सेट 8 भनेर सम्झिनुहोला। यसको चाहिँ सही उत्तर हुन्छ सेप्टेम्बर 8 मा चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइन्छ, सेट 8 भनेर सम्झिनुहोला, सेट 8। प्रश्न नम्बर 8 मा रहेको छ, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? विश्व शिक्षक दिवस कहिले मनाइन्छ? यसको चाहिँ सही उत्तर हुन्छ अक्टोबर 5 मा विश्व शिक्षक दिवस मनाइन्छ। प्रश्न नम्बर 9, विद्यालय शिक्षा क्षेत्रको योजनाको समय अवधि कति रहेको छ? विद्यालय शिक्षा क्षेत्रको योजनाको समय अवधि कति रहेको छ? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2078 देखि 2087 सम्म चाहिँ रहेको छ। प्रश्न नम्बर 10, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले जारी भएको थियो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले जारी भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 साल भाद्र 20 गते, 76 5 महिना 20 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 जारी भएको थियो। प्रश्न नम्बर 11, कक्षा 1 देखि 3 सम्म 2077 मा कार्यान्वयन हुने गरी लागू गरिएको हो। यसको चाहिँ 2076 साल माघ 2 गतेदेखि चाहिँ कक्षा 1 देखि 3 सम्म 2070 मा कार्यान्वयन हुने गरी लागू गरिएको हो। प्रश्न नम्बर 12, राष्ट्रिय शिक्षा नीति कहिले जारी भएको थियो? राष्ट्रिय शिक्षा नीति कहिले जारी भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 साल कार्तिक 18 गते राष्ट्रिय शिक्षा नीति जारी भएको थियो। प्रश्न नम्बर 13, त्रिभुवन युनिभर्सिटीको प्रथम उपकुलपति को थिए? त्रिभुवन युनिभर्सिटीको प्रथम उपकुलपति को थिए? यसको सही उत्तर रहेको छ सुवर्ण शमशेर चाहिँ पहिलो उपकुलपति थिए भने प्रथम कुलपति चाहिँ को हुनुहुन्थ्यो त? प्रभा राज्य लक्ष्मी देवी शाह हुनुहुन्थ्यो, राज्यलक्ष्मी देवी शाह। प्रश्न नम्बर 14मा रहेको छ, नेपालमा सर्वप्रथम एसएलसी पास गर्ने व्यक्ति को थिए? यसको सही उत्तर रहेको छ चन्द्र शमशेरले चाहिँ नेपालमा सर्वप्रथम एसएलसी पास गरेका थिए। प्रश्न नम्बर 15, the school is डेथको अवधारणा ल्याउने व्यक्ति को थिए? The school is डेथको अवधारणा ल्याउने व्यक्ति को थिए? यसको सही उत्तर रहेको छ रेमरले चाहिँ the school is डेथको अवधारणा ल्याएका थिए। प्रश्न नम्बर 16, 16औं प्रश्न रहेको छ, हेर्नुहोला। डिस्कोलिङ सोसाइटीको अवधारणा ल्याउने व्यक्ति को थिए? डिस्कोलिङ सोसाइटीको अवधारणा ल्याउने व्यक्ति को थिए? यसको सही उत्तर रहेको छ इभान इलिचले चाहिँ ल्याएका थिए। प्रश्न नम्बर 17, लङ लाइफ एजुकेसनको अवधारणा ल्याउने व्यक्ति को थिए? लङ लाइफ एजुकेसनको अवधारणा ल्याउने व्यक्ति को थिए? यसको सही उत्तर रहेको छ ब्याचलरले चाहिँ ल्याएका थिए। प्रश्न नम्बर 18, दिगो विकासको कति नम्बर लक्ष्यमा गुणस्तरीय शिक्षा लेखिएको छ? दिगो विकासको कति नम्बरमा चाहिँ गुणस्तरीय शिक्षा रहेको छ त? यसको सही उत्तर हुन्छ लक्ष्य नम्बर 4मा चाहिँ गुणस्तरीय शिक्षा रहेको छ। प्रश्न नम्बर 19मा रहेको छ, नेपालको संविधान 2072 को धारा कतिमा शिक्षा सम्बन्धी हक उल्लेख गरिएको छ त? यसको चाहिँ सही उत्तर रहेको छ धारा 31मा चाहिँ नेपालको संविधानको धारा 31मा शिक्षा सम्बन्धी हक रहेको छ। प्रश्न नम्बर 20, आजको लागि अन्तिम प्रश्न रहेको छ, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो त? पक्कै पनि यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013 साल भदौ 24 गते सन् 1956 सेप्टेम्बर 9 चाहिँ कलेज अफ एजुकेसनको स्थापना भएको थियो। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनलाई टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू चाहिँ दैनिक रूपमा हेर्नको लागि तपाईहरुले हाम्रो अफिसियल फेसबुक पेज र टिकटकमा पनि हामीलाई फलो गरेर जोडिन सक्नुहुन्छ। सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।